आदरणीय दर्शक महानुभावहरू नमस्ते। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हामी चार, दुई कलाकार त्यसै गरी दुई नेपाली ग्रुपका संयोजक हुनुहुन्छ हाम्रो स्मृति आचार्य दिदी, यहाँलाई स्वागत छ।
नमस्ते।
त्यसै गरी मेरो पछाडि रहनुहुन्छ जोन छन्त्याल दाई, झन्डै 30 वर्षदेखि जापानमा बस्दै आउनुभएको छ। दाई तपाईँलाई स्वागत छ। त्यसै गरी उता हुनुहुन्छ हाम्रो वैकुण्ठ महत लोकदोहोरी गायक, यहाँलाई पनि स्वागत छ। वैकुण्ठजी अलिकति भनिदिनुहोस् न, कस्तो लागिरहेछ जापान?
एकदमै रमाइलो अनुभूति भइरहेछ। अनि हाम्रो म नेपाली ग्रुप जापानको आयोजनामा हामीले कार्यक्रमलाई सफलतापूर्वक अवतरण गरेका छौँ। यसैबिचमा हाम्रो कार्यक्रमका संयोजक स्मृति आचार्यजी हामीसँगै हुनुहुन्छ। जापानमा अत्यन्त राम्रो प्रभाव छोड्न उहाँले सक्नुभएको रहेछ। हामी यसमा एकदमै खुसी छौँ। यसै गरी हाम्रो जोन छन्त्याल दाई, जसले चाहिँ 30 वर्षभन्दा बढी जापानमा बसोबास गर्नुभएको छ, उहाँको यहाँको सामाजिक छवि एउटा अनुकरणीय छ। उहाँले चाहिँ हरेक सङ्घ संस्थाहरूमा उहाँको सहभागिता सम्मानजनक छ। यी कुराहरू चाहिँ हामीलाई अत्यन्त गौरव लाग्यो उहाँहरूप्रति र उहाँहरूकै आयोजनामा हामी कार्यक्रममा आउन पाइयो। प्रकाशजी, म अनि हामी सुनिता दुलाललाई पनि मिस गर्न चाहन्छौँ अनि जमुना सरम दिदीलाई पनि हामी मिस you Jamuna दिदी भन्न चाहन्छौँ। धन्यवाद।
पक्कै पनि एकदम रमाइलो भइरहेको छ। यतिखेर हामी स्काई लाइनर चढेर हामी नारिता एयरपोर्टतर्फ जाँदैछौँ। हामी 17 दिनको बसाइ पश्चात नेपाल फर्कँदैछौँ। 17 दिन जापान बसुन्जेल अत्यन्तै रमाइलोसँग, अत्यन्तै रमाइलो क्षण, त्यो रमाइलो पल कहिले पनि नबिर्सने पल बनेको छ। त्यसै गरी स्मृति आचार्य दिदीले केही भन्न चाहनुहुन्छ कि जस्तो लागिरहेछ मलाई, केही भन्न चाहनुहुन्छ कि?
हजुरहरू यति धेरै लामो बसाइ भनौँ कि हजुरहरूको लागि चाहिँ लामो भए पनि हाम्रो लागि चाहिँ छोटै भइरहेछ। अनि राम्रोसँग जानु, फेरि 1-2 वर्षपछि फेरि आउनु होला, हामीहरूको निमन्त्रणा स्वीकार गरेर भन्न चाहन्छु।
पक्कै पनि नमरी बाँचे दैवले साँचे, दुई दिने चोला हो, मान्छेको जुनी कहाँ हुन्छ हुन्छ। हुन त अब जापान एकपटक आइसकेपछि फेरि अर्को पटक आउनको लागि एउटै आयोजनामा अलिकति समय कुर्नै पर्ने हुन्छ। भोलिका दिनमा पक्कै पनि फेरि जापानको बसाइमा अत्यन्तै रमाइलो हुनेछ। 2 वर्षमा फेरि हामी सोही कलाकार अथवा चाहिँ सोही कलाकार मध्येबाट केही कलाकारहरू फेरि जापानमा प्रवेश गर्नेछौँ र अत्यन्तै जापानमा रहन्जेल म नेपाली ग्रुप जापानलाई धेरै मिस गरिरहेका छौँ। म नेपाली ग्रुप जापानमा जो जो आबद्ध हुनुहुन्छ सबै सबै हाम्रो दिदीबहिनीहरू, दाजुभाइहरू, सबै सहयोगी हातहरूलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामी 17 दिनको बसाइपछि जापानबाट नेपाल प्रवेश गर्दैछौँ। सबै सबै जापानमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू सबैलाई एकदम धेरै धेरै लामो सम्झना भन्दै यो भिडियो यहीँबाट विश्राम गर्न चाहन्छु। हस्त सल्युट, नमस्ते।